नमस्कार म्याम, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छ।
अनि दिनहरू कसरी बित्दैछन् अहिले?
दिनहरू आफ्नै पेसागत कार्यहरू गर्दै बितिरहेका छन्।
हजुर त हस्पिटलमा गर्नुहुन्छ, सफल हस्पिटल र आरोग्य नेपालमा।
हजुर हजुर हजुर। म चाहिँ आयुर्वेदको स्त्री रोग विशेषज्ञ, अनि त्यसै रिलेटेड चाहिँ हस्पिटलमा ओपिडीमा बिरामीहरू हेर्ने अनि अरू ट्रिटमेन्टहरू गर्ने।
हजुर, त्यसमा गर्नुहुन्छ। अहिले कस्तो छ यो महिला स्वास्थ्य सम्बन्धी हेर्दै गर्दाखेरि महिलाहरूमा स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रिँदैछ कि सुध्रिँदैछ कि कस्तो अवस्था छ अहिले?
हजुरले सोधेको प्रश्न चाहिँ एकदम सान्दर्भिक छ होइन।
हजुर।
यसमा चाहिँ म हेर्दाखेरि, मार्केटमा हेर्दाखेरि अथवा हाम्रो आउने बिरामीहरूमा हेर्दाखेरि चाहिँ मैले अहिले अवस्था निकै नै विकराल बन्दै गइरहेको देख्दैछु होइन। अहिले अब जसरी अब बदलिँदो जीवनशैली छ होइन, टाइम छैन नि त मान्छेसँग, आफूलाई दिने टाइम छैन, त्यसले गर्दा आफ्नो स्याहार गर्न पाइरहेको छैन कि मानिसहरूले।
हो हो, हजुर।
अनि स्पेसली फिमेलहरू त फेरि जहिले पनि अरूकै लागि बाँच्छन् होइन। अनि उहाँहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्रायोरिटी भनेको नै फ्यामिलीमा अरूप्रति नै धेरै हुन्छ कि उहाँहरूको जब पनि गरेको छ, फ्यामिली पनि धानेको छ, बच्चा पनि हेरेको छ होइन। त्यसले गर्दाखेरि आफ्नो हेल्थमा चाहिँ उनीहरूले चाहिँ उल्लेख्य धेरै प्रायोरिटी दिन नसकेको जस्तो चाहिँ मैले।
नसक्ने। ए हजुर।
हजुर
जस्तो यो स्वास्थ्य सम्बन्धी जनचेतनाले गर्दाखेरि मान्छेहरू धेरै आउन थालेका हुन् कि अथवा जीवनशैली नै बिग्रिएर धेरै बिरामी भएका हुन् त?
हो, यसमा चाहिँ दुइटै पक्ष छ सर। एउटा चाहिँ जनचेतनाले गर्दाखेरि धेरै आएको पनि भन्न मिल्छ, किनभने पहिले परापूर्वकालमा अब हस्पिटल जानुपर्छ भन्ने नै सोच थिएन, अनि यति धेरै डायग्नोस्टिक टुल्सहरू पनि आएका थिएनन्, जसले गर्दा रोगको पहिचान पनि हुन सकेका थिएन होइन।
हो हो, थिएन। हो।
तर अहिले अवस्थामा हेर्दाखेरि चाहिँ अर्को कुरा के भेटिन्छ भन्दाखेरि जति यो नसर्ने रोग र यो जति लाइफस्टाइल डिसअर्डरहरू भनिन्छ नि अहिले, जीवनशैली जन्य रोगहरू चाहिँ धेरै आइरहेको कारण चाहिँ जीवनशैलीले नै गर्दाखेरि हो।
हो हो। ए
पहिलाको जस्तो जीवनशैलीमा हुन्थ्यो भने झाडा पखाला जस्ता रोगहरू होइन, टिबी जस्ता रोगहरूले मान्छे आक्रान्त भएर मरि नै हाल्थे होइन, अनि ट्रिटमेन्ट पाउँदैन थियो, त्यो अलग पाटो थियो।
हुन्थे।
तर अहिलेको पाटोमा चाहिँ नसर्ने रोगहरूको बिगबिगी धेरै भयो कि।
यो लाइफस्टाइल डिजिजहरू जुन महिलामा बढ्दैछ नि,
हजुर,
त्यो कस्तो लाइफस्टाइलले गर्दा ती रोगहरू लाग्दो रहेछन्? जस्तो
महिलाहरूको, हजुरले सोधेको प्रश्नमा म आउँछु, महिलाहरूको जिन्दगीमा धेरै ट्रान्जिसन हुन्छन् क्या, पुरुषहरूभन्दा महिलाको जिन्दगीमा चाहिँ धेरै ट्रान्जिसन हुँदो रहेछन्।
हो हो,
बाल्यपनबाट ठ्याक्क प्युबर्टीतिर जाँदाखेरि अथवा टिनेज भन्छ नि, महिनावारी हुने अवस्थामा एउटा एकदमै ठुलो ट्रान्जिसन हुन्छ होइन।
हजुर, हो, हजुर हजुर,
अनि त्यसलाई चाहिँ हामी अब प्युबर्टी नै भन्छौँ अथवा महिनावारीको सुरुवात हुने अवस्था हुन्छ, त्यसमा एकदमै धेरै हर्मोनहरू परिवर्तन हुन्छ।
हो हो।
अनि त्यसै गरी अर्को भनेको चाहिँ गर्भवती हुँदाखेरि, अब महिला जब गर्भवती हुन्छन् नि त्यतिखेर पनि उनको शरीरमा एकदमै धेरै रासायनिक परिवर्तन हुन्छ है, त्यो बेला पनि।
त्यो बेला पनि हो
र अर्को भनेको महिनावारी जब सुक्छ नि, मेनोपज भन्छ त्यसलाई, हजुर, त्यो अवस्थामा निकै धेरै रासायनिक परिवर्तनहरू हुन्छन् शरीरमा होइन।
मेनोपज। हजुर, हो हो, हजुर,
भनेको तपाईँको शारीरिक, मानसिक होइन, अनि यावत कुराहरूमा चाहिँ धेरै परिवर्तन आउँछ। र त्यसले गर्दाखेरि चाहिँ त्यो परिवर्तनहरूसँग जुझ्दै गर्दाखेरि उनीहरूको एनर्जी, उनीहरूको टाइम धेरै जसो त्यसमा कन्ज्युम भइरहेको हुँदो रहेछ। र उहाँहरूले अब टाइम त दिन पाउँदैन नि त हरेक ट्रान्जिसनमा, र फ्यामिली पनि बुझिदिनु पर्यो, सबै कुराहरू मिल्दैन।
हो, हो हो।
त्यसले गर्दाखेरि चाहिँ धेरै जसो रोगहरू चाहिँ आइरहेको जस्तो चाहिँ अहिले हामीलाई लाग्छ।
हजुरले मेन तिनवटा फेज भन्नुभयो, एउटा चाहिँ puberty phase, beginning of menstruation, त्यसपछि आएर गर्भवती हुने बेलामा आमा बन्ने बेला कुरा भयो, अर्को मेनोपजको बेला भनेको महिनावारी सुक्ने बेला भयो।
हजुर हजुर हजुर
त्यो त मूल फेज भए।
हजुर
अझ हामीले सुन्न पाउँछौँ कि जस्तो महिनावारीकै बेला पनि त धेरै
हो,
इरिटेसन हुने, फ्लक्चुएसन हुने पनि हुन्छ अरे हो?
हजुर, हजुरले भनेको कुरा एकदम ठिक हो। हो, महिनावारी त हरेक महिनामा नै हुने भयो होइन।
आउने भयो, हो
त्यो चाहिँ एउटा फेज, स्टार्टिङको फेज जुन भयो त्यो चाहिँ एकदमै ड्रास्टिक नै फेज भयो होइन।
हो हो,
हर्मोन नै थिएन, एक्टिभ भएको थिएन, हर्मोन एक्टिभ भयो, त्यतिखेर त्यो सम्हाल्न नसक्ने कन्डिसन एउटा भयो होइन।
हजुर हजुर,
र फेरि हरेक महिना जुन हामी चेन्जमा जान्छौँ नि, ट्रान्जिसनमा जान्छौँ नि, जस्तै 14 डेजको, जस्तो 28 डेजको पुरा महिनावारीको एउटा साइकल भयो भने 14 डेजमा एउटा फेज हुन्छ होइन, 14 डेज, नेक्स्ट 14 डेजमा एउटा फेज हुन्छ क्या, फोलिकुलर र ल्युटियल फेज भन्छ।
हो हो,
अब फोलिकुलर फेजमा एक्टिभ हुने हर्मोन अर्कै हुन्छ, ल्युटियल फेजमा एक्टिभ हुने हर्मोन अर्कै हुन्छ।
त्यो दुइटै हर्मोनले गर्दाखेरि चाहिँ स्टार्टिङको फेज चाहिँ एकदम रमाइलो खालको, उसलाई इन्ट्रेस्टिङ लाग्ने, राम्रो काम गर्न मन लाग्ने, एनर्जी हाई हुने, र ल्युटियल फेजमा गएपछि एनर्जी पनि डाउन हुने, अनि त्यसपछि इरिटेसन हुने, जुन प्रिमेन्स्ट्रुअल हजुरले मुड स्विङ्सहरू सुन्नु भएको छ होला नि, त्यो चाहिँ एकदमै धेरै इरिटेसनहरू।
हो हो, इरिटेसन हुने होइन, त्यो बेला भन्छ नि इरिटेसन पनि बढी हुने, त्यो फलिकुलर भन्नुभयो होइन?
हजुर, ल्युटियल त्यो चाहिँ फोलिकुलर, हजुर, स्टार्टिङको चाहिँ
ए फलिकुलर पनि भन्नुभयो। फलिकुलर फेज भनेको चाहिँ कुन पिरियडलाई हामीले भन्नु पर्यो? त्यो पिरियड सकिएको?
महिनावारी जुन हुन्छ नि, हजुर, महिनावारी हुँदै गर्दाखेरि नै स्टार्ट हुन्छ फोलिकुलर फेज। खास गरी जस्तो 2देखि, जस्तो स्टार्टिङको 1देखि 5 डेजसम्म त ब्लिडिङ हुन्छ नि त, मेन्स्ट्रुअल फेज पनि भन्छ, र त्यहीँदेखि नयाँ अन्डा बन्न सुरु हुन्छ कि।
हजुर हजुर, त्यसलाई फलिकुलर फेज भन्यौँ।
हजुर, नयाँ अन्डा चाहिँ म्याच्योर भएर अब त्यो चाहिँ ओभुलेसन हुनको लागि तयार हुँदैछ।
त्यो बेला चाहिँ उनीहरूमा उत्साह, उमङ्ग, खुसी रहन्छ शरीरमा।
हजुर हजुर हजुर,
अनि ल्युटल फेजमा गएपछि फेरि डाउन हुने हो।
ओभुलेसन हुन्छ। ओभुलेसन भइसकेपछि अब त्यहाँनिर हुनुपर्ने खासमा कन्सेप्सनको लागि तयारी हो होइन, बच्चा बस्नको लागि तयारी हो होइन, त्यो सबै अवस्थाहरू वातावरणहरू सबै मिलिरहेको हुन्छ।
हजुर।
र अब बच्चा आएन होइन, अब बच्चा बसेन भनिसकेपछि चाहिँ ओभुलेसन, अब अन्डा चाहिँ के हुनुभयो त, त्यो डिफ्युज हुनु पऱ्यो नि त होइन।
हो हो हो,
त्यो भइसकेपछि चाहिँ अनि शरीरमा हर्मोनको पनि अनि
ठिक ठिक ठिक
कम हुन्छ, अनि स्पाइकहरू अर्को हर्मोनको बढ्न थाल्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त अब इरिटेसनहरू, मुड स्विङ्सहरू तिनीहरू।
हो। त्यसलाई म्यानेज गर्ने कुनै उपाय पनि छन् कि त्यो त्यस्तै हो भनेर छोडिदिने हो हामीले?
होइन, त्यसलाई म्यानेज गर्ने उपायहरू पनि छन्।
उपाय छन्? हजुर,
पहिलो कुरा त सेल्फ केयर नै हो।
ल्युटल फेजमा गर्ने कुरा भन्दैछौँ हामी है।
हजुर, हजुर हजुर, सेल्फ केयर हो।
हो,
उसले चाहिँ सकेसम्म आफूलाई केयर गर्ने, फिमेलले बुझ्नु पऱ्यो कि मलाई यो चाहिँ प्रिमेन्स्ट्रुअल कन्डिसन हो, यो अवस्थामा चाहिँ यो मेरो रासायनिक परिवर्तनले गर्दा मलाई यो भएको, एक्सेप्टेन्स। किनभने एक्सेप्ट नभइसकेपछि उसले चाहिँ त्यो इरिटेसन अन्यत्र पोख्ने होइन, अनि घरमा अनि फ्यामिलीमा आमा बुवासित अथवा श्रीमानसित नै कलह हुने त्यस्तो खालको अवस्था पनि आउँछ हो।
त्यस कारणले पो हो है। ओहो, बडा गजब लाग्यो,
त्यो चाहिँ हामीले बुझ्नुपर्छ र फ्यामिलीले पनि उसलाई सपोर्ट गर्नुपर्छ त्यो कुरामा चाहिँ, किनभने ल तिम्रो यो फेज चलिरहेको होला नि त, तर सबै कुरामा फेरि कहिलेकाहीँ जजमेन्टल पनि भइदिन्छौँ क्या हामी, उसलाई जेन्युनली नै भइरहेको होला प्रब्लम, तर हामीले ए तिम्रो प्रिमेन्स्ट्रुअल फेज रहेछ भनेर पनि जजमेन्टल पनि भइरहन्छ।
बुझ्नु पर्यो। हो
त्यो दुइटै कुरालाई चाहिँ हामीले कसरी चाहिँ ब्यालेन्स गरेर चाहिँ उसको साइकोलोजिकल्ली उसलाई चाहिँ सपोर्ट गर्ने, इमोसनल्ली उसलाई सपोर्ट गर्ने चाहिँ गर्नुपर्छ त्यो कन्डिसनमा।
त्यस्तो हो।
प्लस म जोडिँदैछु, प्लस हामीले चाहिँ अब खानपिनमा पनि होइन धेरै एकदम हेभी खालको खानेकुराहरू नखाने होइन, इजिली डाइजेस्टेबल खानेकुराहरू खाने, चिल्लो पिरो अमिलोहरू अलिक कम खाने, त्यस्तो गर्दाखेरि पनि त्यो मुड जुन एकदम एक्सट्रिममा गएर हुन्छ नि, त्यस्तो कन्डिसनहरूबाट चाहिँ हामी गर्न सक्छौँ।
हजुर, हो हो, हजुर।
अनि त्यसै गरी यो मेडिटेसनहरू प्र्याक्टिस गऱ्यो भने नि धेरै फिमेलहरूलाई मैले देखाएको छु, उहाँहरूले चाहिँ अलिकति मेडिटेसन गर्दाखेरि चाहिँ कम भएको देखिन्छ।
ए हजुर, यहाँ मैले जोडेँ, हजुरले भन्नुभयो त्यो पिरियडमा चाहिँ चिल्लो पिरो अमिलो नखाने भन्नुभयो।
हजुर,
त्यही बेला चाहिँ महिला दिदीबहिनीले चटपटे, पानीपुरी, अचारहरू पिरो अमिलो खाने गर्छन्, त्यो कारण चाहिँ के त झन् त्यो?
हो हो, क्रेभिङ बढ्यो नि त हजुरलाई। अब के हुँदो रहेछ भने स्ट्रेस भयो अथवा कुनै पनि एन्जाइटी भयो भने चाहिँ क्रेभिङ हुन्छ नि त कुनै पनि चिजको।
हो हो हो,
अब त्यो बेला पनि त्यो हर्मोनले चाहिँ त्यो क्रेभिङ गराइदिन्छ कि, अनि क्रेभिङ गराएको बेला अब एक्सट्रिममा त्यही नै चिज धेरै खाने गऱ्यो भने चाहिँ झन् त्यसलाई प्लस प्लस भयो नि त, त्यसले गर्दाखेरि नै झन् धेरै त्यो समस्यालाई चाहिँ बढावा दिइरहेको जस्तो पनि देखिन्छ।
झन् जुन नलिनुपर्ने कुरा त्यो चाहिँ बढी लिइदिन्छन्।
हजुर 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 हजुर
अब आयो त्यो क्रेभिङको कुरा। त्यो क्रेभिङलाई चाहिँ कन्ट्रोल गर्नलाई मेडिटेसन राम्रो माध्यम हुनसक्छ, योगा प्र्याक्टिस पनि हुनसक्छ।
हजुर, मेडिटेसन एकदम राम्रो हुन्छ, योगा प्र्याक्टिस पनि एकदम बेस्ट हुन्छ त्यतिखेर चाहिँ हाम्रो।
त्यो बेला आसन, प्राणायाम, ध्यान यिनीहरू गर्ने डाइनामिक मेडिटेसन।
हजुर, डाइनामिक, हजुर हो, डाइनामिक मेडिटेसन अथवा डाइनामिक जस्तो सूर्य नमस्कारै छ होइन, त्यसलाई पनि हामीले जुन लेट ल्युटियल फेजतिर हामीले गर्न सक्यो भने महिनावारीमा हुने जुन अत्याधिक पीडा छ नि त्यसलाई पनि कम गरिदिन्छ भन्ने रिसर्चहरू पनि छन्।
ओहो, भनेपछि महिला दिदीबहिनीहरूले त आजको हाम्रो यो वार्तालाप सुनिसकेपछि त थाहा के पाउनु पऱ्यो भने ल्युटल फेजमा गएपछि जुन किसिमको त्यो क्रेभिङ हुन्छ, त्यस कारणले उहाँहरूले जुन किसिमको खानेकुरा कन्ज्युम गर्दै हुनुहुन्छ त्यो गलत हो, त्यो गर्नु भएन।
हजुर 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 हजुर
त्यो हुँदा हुँदा त्यसलाई नियन्त्रण गर्ने उपाय भनेको चाहिँ ध्यान, योगा अथवा मर्निङ वाकहरू, एक्सर्साइजहरू
हजुर, मर्निङ जे सक्नुहुन्छ फिजिकल एक्टिभिटी चाहिँ गर्नु त्यतिखेर, थपक्क घरमा बसेर
इन्भल्भ हुनु पऱ्यो। बस्नुभन्दा डाइनामिक हुनु पऱ्यो।
नबस्नुहोस्, एटलिस्ट डाइनामिक हुनु पऱ्यो, फिजिकल एक्टिभिटी बढाउनु पऱ्यो।
ओहो, अति राम्रो कुरा। अब यहाँ लाइफस्टाइल डिजिज भनेपछि त्यो महिलाहरूमा कस्तो कस्तो जीवनशैलीले गर्दा रोग लाग्दा रहेछ नि त म्याम?
महिलाहरूमा अहिले सबैभन्दा धेरै मैले देखिरहेको मार्केटमा भनौँ न ओपिडीमा आउने केसहरूमा धेरै देखिरहेको भनेको महिनावारीमा गडबडी।
गडबडी भएकोले। हजुर,
महिनावारी गडबडी भनेको अनियमित महिनावारी छ, अनि तौल बढिरहेछ, खानपान त्यो चाहिँ धेरै कुराहरूले गर्दा हुन्छ।
खानपानले गर्दा हो त्यो? ए
लाइफस्टाइलमा आउने सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो खानपिन भयो, उसको निद्रा पुगिरहेको छ कि छैन होइन, व्यायामको कुराहरू भयो, उसको जेनेटिकमा पनि अलिअलि छ है, अनि त्यो जेनेटिकलाई चाहिँ उसले सपोर्ट गर्ने खालको खानपान गरिरहेछ अथवा उसको लाइफस्टाइल जुन छ फिजिकल एक्टिभिटी छैन होइन, हामी बसेर गर्ने टेबल वर्क बढाएको छ अहिले होइन, फिजिकल वर्क छैन नि त।
व्यायामको कुरा भयो। ए ए हजुर। हो हो हो।
त्यसले गर्दाखेरि त्यो सबै फ्याक्टर। अनि एडिक्सनहरू, टी कफीहरू एडिक्सन छ हामीमा अहिले धेरै, अनि अरू चिजहरूको अन्य कुलतहरू पनि छ। त्यो सबै कुराहरू अब जस्तो तनाव छ, अत्याधिक अत्याधिक तनाव छ र यो लामो समयदेखि क्रोनिक स्ट्रेस पनि एउटा चाहिँ मेन फ्याक्टर हुँदो रहेछ अहिले अहिले हुने
तनावले झन् धेरै गाह्रो पर्यो। अहिलेको समाजमा अरू प्रतिस्पर्धा गर्दै जानु पर्यो, त्यसले गर्दा त क्रोनिक स्ट्रेस हुने भयो।
हो एकदम धेरै। अनि स्क्रिन टाइम छ, मोबाइल स्क्रिन छ धेरै।
हो। अब त्यो समस्या चाहिँ के रहेछ भने समस्या चाहिँ रोग आउनुभन्दा पनि मैले पाएको, हजुरलाई के छ अनुभव, म हजुरको अनुभव पनि लिन्छु।
हजुर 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 हजुर
मानिसलाई यो गर्नु हुँदैन भने थाहा छ, जँड्यालाई जाँड खानु हुँदैन भने थाहा छ, डक्टरलाई बढी अझ उसलाई थाहा छ, उसले त खाएर अनुभव पनि गरेको छ।
डेफिनेटली हजुर।
त्यस्तै गरी महिलाहरू पनि के हुँदो रहेछ भने यस्तो यस्तो जीवनशैलीले मलाई असर गर्छ भन्ने थाहा छ, तर पनि अपनाउन अल्छी गर्ने अथवा त्यसलाई के भनौँ अलिक खेलासी गर्ने क्या आफ्नो लाइफस्टाइलप्रति, उनीहरूलाई चाहिँ कसरी सचेत बनाउने त?
त्यसमा चाहिँ धेरै फ्याक्टरहरू हुन्छ। एउटा चाहिँ कार्यव्यस्तताले पनि हुन्छ भन्छु म अहिलेको हाम्रो जीवनशैलीमा होइन।
हजुर।
अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो चिजलाई चाहिँ कम सोच्ने, यो लाइफस्टाइल जन्य रोगहरू आउँछ भनेर चाहिँ पहिले नसोचिकन सचेत नभइदिने कारणले गर्दाखेरि पनि भएको हुनसक्छ। अनि अर्को चाहिँ अब सबैतिरबाट मिलाउँदै जाँदाखेरि कहिलेकाहीँ चाहिँ फिमेलहरूले आफूलाई चाहिँ टाइम नछुट्याउने होइन, आफूलाई चाहिँ टाइम नछुटाउने अथवा चाहिँ आफू चाहिँ एकदम धेरै ओभर बर्डनाइज्ड हुने, ओभर स्ट्रेस्ड हुने, त्यसले गर्दाखेरि पनि झन् आफू नै एङ्जाइटी डिप्रेसनको शिकार भएर त्यसले गर्दाखेरि नै उहाँहरू चाहिँ त्यसमा उत्प्रेरणाको कमी हुने, आफूभित्र नै उत्प्रेरणा नजगाउन सक्ने त्यो खालको अवस्थाले पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो। हजुर। आज हजुरबाट मैले एउटा के राम्रो कुरा पाएँ भने यो ल्युटल फेजमा गएपछि महिलाहरू किन चेन्ज हुन्छन् बिचमै गएर, हिजो अस्ति राम्रै भए मान्छे अहिले आएर किन चाहिँ फरक हुन्छन् भनेको त कारण त्यस्तो पो रहेछ म्याम।
हजुर हजुर हजुर
त्यो हामीलाई राम्रो जानकारी भयो। अब जाउँ, जस्तो महिलाहरू, महिला स्वास्थ्य सम्बन्धी कुरा गर्दै गर्दाखेरि जस्तो महिलाहरूलाई लाग्न सक्ने जेनरल डिजिजै भनौँ न, अब स्पेसिफिकमा नगएर कुनै अब कसैलाई त क्रोनिक होला अलग कुरा हो, जेनरल्ली अहिले महिलाहरूमा चाहिँ कस्ता कस्ता रोगहरू चाहिँ बढी देखिएका छन्?
हजुर। अहिले हामीले अब यो लाइफस्टाइलकै कुरा गरिराख्दाखेरि पिसिओएस भन्ने रोग छ होइन, त्यो चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्छ अथवा पोलिसिस्टिक ओभेरियन डिजिज पनि भनिन्छ धेरै ठाउँमा।
हजुर हजुर हजुर।
यो चाहिँ महिलाहरूमा जुन अनियमित महिनावारी अनि त्यसपछि गएर के अरे मोटोपन यस्तो खालको सिम्टम्स चाहिँ यस्तो खालको देखिन्छ, तर रोग चाहिँ त्यतातिर गइरहेको हुन्छ क्या।
ए हजुर।
त्यो रोग चाहिँ एकदमै धेरै विकराल बन्दै गइरहेको छ होइन। अनि त्यसकै कारणले फेरि 30 देखि 40% प्रजनन उमेरका महिलाहरू त्यसै पिसिओएसकै कारणले चाहिँ तपाईँको फेरि निसन्तानपनतर्फ क्या, जस्तो बच्चा नबस्दिने कि समयमा, किन भन्दाखेरि त्यसमा चाहिँ अन्डा राम्रो बन्दैन।
ए
यसलाई चाहिँ पिसिओएस भन्ने रोगलाई चाहिँ ओभेरीको डायबिटिज पनि जस्तो पनि भन्न मिल्छ क्या यसलाई।
केले हुन्छ यो चाहिँ?
यो चाहिँ हर्मोनल डिसअर्डर हो, ठ्याक्कै केले हुन्छ भनेर अहिलेसम्म भन्न सकेका छैन।
ए थाहा छैन है।
जस्तो डायबिटिज छ नि, एकदम डेफिनेटली जेनेटिक्स पनि हुन्छ, खानपानले पनि असर गरे हुन्छ, जेनेटिक्स पनि हुन्छ, हर्मोनल पनि हुन्छ, कम्प्लेक्स, यो चाहिँ कम्प्लेक्स मल्टिफ्याक्टोरियल भन्छ क्या यसलाई चाहिँ।
खानपानले असर गरे हो त? जेनेटिक्स पनि हुन्छ कि? ए अँ
इन्डोक्राइन पनि हो, मेटाबोलिक पनि हो यो।
यो
अनि त्यसले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि अब अन्डा त हरेक महिना एउटा एउटा म्याच्योर भएर आउनुपर्ने हुन्छ होइन, तर यसमा चाहिँ के भइदिन्छ भने 10वटा अन्डामा 10वटा म्याच्योर हुन खोज्छ, एउटा पनि हुँदैन।
पर्ने हुन्छ हो।
अनि सिस्ट पानीको फोका जस्तो बनेर चाहिँ ओभरीमा फुलेर बस्छ। अब एउटा मात्र म्याच्योर हुनु पनि त्यत्रोलाई त खाना पुगेन है, मालन्युट्रिसन जस्तो भयो कि तिनीहरूलाई।
पुगेन। हो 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 हो।
अनि त्यसले गर्दाखेरि चाहिँ महिनावारी रेगुलर हुँदैन। महिनावारी रेगुलर नभइसकेपछि अब त्यसले गर्दा बच्चा बस्न सक्ने सम्भावना पनि कम भयो नि त। औषधि उपचार गर्दा सन्चो नहुने भन्ने चाहिँ हुँदैन, फेरि निको नहुने भन्ने चाहिँ हुँदैन फेरि, तर धेरैलाई चाहिँ अवेरनेस नै हुँदैन क्या मलाई यो समस्या भइरहेको छ भनेर।
थाहा नै हुँदैन। अब उनीहरूले चाहिँ कुनै बेला आएर थाहा पाउँदो रहेछन् कि मलाई यस्तो भएको छ भनेर?
उनीहरू चाहिँ हो डेफिनेटली टिनेजमा नै सिम्टम्स चाहिँ यसको सुरु भइसकेको हुन्छ धेरै जसोलाई, यङ एजमा नै सिम्टम्स, जस्तो इरेगुलर महिनावारी हुने होइन, महिनावारीमा कहिलेकाहीँ एकदम धेरै हेभी फ्लो हुने, कहिलेकाहीँ फ्लो नै नहुने होइन, 2-3 महिना अब 6-7 महिनासम्म पिरियड नहुने, अथवा अनुहारमा अनावश्यक रौँहरू पलाउने, डन्डीफोरहरू आउने होइन, यस्तो खालको सिम्टम्सहरू चाहिँ पहिला नै देखिरहेको हुन्छ।
बच्चा बस्दै नबसेपछि थाहा चेक गरेपछि? हजुर। मोटोपन पनि हो।
मोटोपन पनि हो डेफिनेटली, त्यो सिम्टम्सहरू हुन्छ होइन।
हजुर हजुर।
तर के भइदिन्छ भने उहाँहरू चाहिँ अवेर हुँदैन नि त, किनभने हामीले के भन्छौँ भन्दाखेरि अलिकति म्याच्योर नभइकन महिनावारी रेगुलर हुँदैन भन्ने पनि एउटा कन्सेप्ट छ नि त।
छ छ।
त्यसले गर्दाखेरि चाहिँ हामी कन्फ्युज हुन्छौँ क्या, अनि मेडिकल हेल्प लिँदैनौँ।
हो हो हो।
अनि जसले गर्दाखेरि चाहिँ एकैचोटि बिहे भइसकेपछि बच्चा बसेन, अब इभ्यालुएसन गर्दाखेरि चाहिँ थाहा हुन्छ। असिम्टोमेटिक पनि हुन्छ कहिलेकाहीँ, फेरि सिम्टम्सै नदेखिने पनि हुन्छ फेरि, त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि हुन्छ। ओहो, बडा जटिल रहेछ यो रोग यहाँ त।
यो चाहिँ अहिलेको समयको सबैभन्दा जटिल तर ट्रिटेबल हो क्या कन्डिसन चाहिँ।
ए, ट्रिटेबल चाहिँ हो।
हजुर
अब त्यो लाइफस्टाइल जुन छ नि हजुरको, एउटा किशोरीले चाहिँ जस्तो कस्ता कस्ता खानपान खाँदा व्यायामहरू गर्दा त्यसलाई एउटा छोटकरीमा हजुरले भनेर अन्त्य गरिदिउँ न त।
हजुर हजुर। अहिले खानपानमा चाहिँ मेनली चाहिँ घरको खाना खानुहोस्, प्लिज घरको खाना खानुहोस् होइन।
जङ्क फुड नखाने,
जङ्क फुड फास्ट फुड सकेसम्म अभोइड गर्नु, सक्दै सकेन महिनाको एकचोटि दुईचोटि होइन, आफूलाई चिट गर्ने भन्छ नि त्यसरी अलाउड छ, बट घरको खाना खानुहोस्, घरमै पकाएको खाना खानुहोस्, सुपर अल्ट्रा प्रोसेस्ड खानेकुराहरू नखानुहोस् होइन। यो पेय जुन कोल्ड ड्रिङ्कहरू छ तिनीहरूबाट सकेसम्म चाहिँ हामी टाढा बसौँ होइन। अनि यो जुन सुगर एड गरेको चिजहरू छ नि जति पनि फ्रुटी, फेन्टा, कोक यस्तो चिजहरूबाट चाहिँ एकदम टाढा बसौँ, किनभने यङ जेनेरेसनहरूले अहिले धेरै नै रुचाएको चिजहरू।
यी सब नखाउँ, त्यसो टाढा बसौँ,
अनि त्यसै गरेर सकेसम्म सागपात, फलफुल होइन, त्यस्तो चिजको मात्रा चाहिँ आफ्नो खानामा बढाउँ र सकेसम्म कसरत, फिजिकल एक्टिभिटी चाहिँ बढाउँ।
योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ होइन, त्यसले धेरै फाइदा गर्छ।
हजुर, योग गरौँ, ध्यान गरौँ, प्राणायाम गरौँ। हजुर, धेरै। अनि खानेकुरामा चिया कफी सकेसम्म चाहिँ
र अन्त्यमा त्यो ल्युटल फेजमा गएपछि क्रेभिङ जुन बढ्छ त्यो क्रेभिङलाई चाहिँ रोकौँ,
हजुर क्रेभिङलाई चाहिँ डाइभर्ट गरौँ।
डाइभर्ट गरौँ ध्यान प्राणायामद्वारा।
हजुर, हजुर
यति भयो भने ती किशोरीहरू स्वस्थ हुन सक्छन्।
हजुर।
आजको यो छोटो बसाइ भए पनि महत्त्वपूर्ण कुरा गरियो आज है, धेरै खुसी लाग्यो।
फेरि फेरि पनि यस्तो मौकाहरू जोडिरहन्।
त्यो थप्नै पर्छ किनभने यो स्वास्थ्य सम्बन्धी विकराल परिस्थिति बन्दैछ, समाजमा यसो जनचेतना फैलिसकेका छैन।
हजुर हजुर,
कतिपय विद्यालयहरूमा चाहिँ मास्टरहरूले त्यो रिप्रोडक्टिभ हेल्थ राख्दा राख्दा स्किप गरिदिने, नपढाइदिने, त्यसले पनि त्यो समस्या आइरहेको हुँदो रहेछ।
डेफिनेटली,
जे होस्, आजको यो बसाइले हाम्रा केही दर्शकलाई त फाइदा पुग्छ नै।
डेफिनेटली।
फेरि पनि बस्ने बाचा गर्दै आजलाई छुट्यौँ।
हस्,
हजुरलाई धेरै धेरै धन्यवाद है, नमस्कार।
धन्यवाद धन्यवाद, thank you.